कार्यलाई घरेलु हिंसा भनिन्छ। कसैले आफ्नै परिवारका सदस्यमाथि शारीरिक तथा मानसिक यातना दिने, धम्की दिने, दबाव दिने आदि कार्य।
दबाक।
हजुर, होइन, दबाव छ।
दबाक। हो।
दबाव हुने आदि कार्य घरेलु हिंसा हो। सम्पत्तिको लिने दिने के भन्थ्यो मैले वको वर्डको चाहिँ अरू।
कुन बेबी?
हजुर, एकछिन है।
अवद्ध।
मैले वको वर्डको चाहिँ अरू अवैध सम्बन्ध, दाइजो,
यमी बेबी, यमी।
दुर्व्यसन, गरिब र
पोख्नुलाई खाइसक्यो खाइसक्यो।
अशिक्षाका कारण यस्तो हिंसा हुने गरिएको छ। घरेलु हिंसाबाट खास गरी महिला, बालबालिका र ज्येष्ठ नागरिक दुर्व्यवहारमा बढी पर्ने गरेका पाइन्छन्। बालश्रम। बालबालिकालाई उनीहरूको उमेर र क्षमताभन्दा बढी काम गर्न लगाउने कार्य बालश्रम हो। बालश्रमले बालबालिकाको शारीरिक, सामाजिक र मानसिक विकासमा नकारात्मक असर पार्ने हुँदा बालश्रम गराउनु हुँदैन। नेपालको कानुनअनुसार कसैले पनि 14 वर्ष उमेर पुरा नगरेको बालबालिकालाई श्रमिकको रूपमा काममा लगाउनु हुँदैन। कसैले त्यस्तो कार्य गरे वा गराएमा निजलाई कानुनअनुसार सजाय हुने अवस्था रहेको छ। महिला हिंसा। महिलामाथि गरिने शारीरिक, मानसिक तथा सामाजिक
शोषण।
शोषण, दमन, यातना र दुर्व्यवहारलाई महिला हिंसा भनिन्छ। महिला हिंसा एक सामाजिक अपराध हो। महिला हिंसा अन्तर्गत बलात्कार,
उता राखिसक्यो।
कुटपिट,
कुनामा फुट्छ।
आरोप लगाई गरिने दुर्व्यवहार आदि पर्छन्। महिला हिंसा गर्ने गराउनेलाई कानुनअनुसार सजाय हुन्छ। पीडित महिलाले उचित क्षतिपूर्ति पाउने हक हुन्छ। ज्येष्ठ नागरिकप्रति गरिने विभेद। हाम्रो देशमा 60 वर्ष उमेर पुगेका नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ। उमेर ढल्किँदै जाँदा ज्येष्ठ नागरिक कमजोर हुँदै जान्छन्। उनीहरूलाई
गर्नु फटाफट लेख्नुहोस्।
अरूको सहयोगको आवश्यकता पर्छ। उनीहरूलाई दुःख दिने, हेला गर्ने, अपमान गर्ने तथा तिरस्कार गर्ने कार्य ज्येष्ठ नागरिकप्रति गरिने विभेद हो। यस्तो कार्य सामाजिक कुरीति हो।
अब यो माथिको 2 नम्बरको, 2 नम्बरको असिम अमिषाले भने हो।
उनीहरूको उचित उनीहरूको उचित हेरचाह,
त्यसमा होइन छोरी, पढ्नु।
स्याहार
ए यहाँदेखि।
र सम्मानमा कमी।
आउने कार्य गर्नु हुँदैन। सामाजिक कुरीति हटाउने उपाय। सामाजिक कुरीति समाजको विकासमा बाधक
यो लेख्नुहोस्, 2 नम्बर भनेर यहाँ तल लेख्नुहोस्।
हो। यिनले हाम्रो
तल भनेको यहाँ
यहीँ लेख्ने।
सामाजिक एकतामा पनि नकारात्मक असर पार्छन्। त्यसैले हामी सबै मिली सामाजिक कुरीति हटाउनु पर्छ। सामाजिक कुरीति हटाउन तल दिइएका उपाय अपनाउन सकिन्छ। 1 नम्बरमा समाजका सबै मानिसलाई समान व्यवहार गर्नुपर्छ। 2 परम्परागत संस्कृतिमा भएका नराम्रा चलनमा सुधार गर्दै जानुपर्छ। 3 आफ्नो अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्छ। 4 समाजका कुरीति हटाउन चेतनामूलक र्याली, सडक नाटक प्रदर्शन गर्नुपर्छ। 5 पर्च
पोस्टर,
पोस्टर
यो पम्पलेट।
पम्पलेट, रेडियो, टिभी, सामाजिक सञ्जाल मार्फत कुरीतिले ल्याउन सक्ने नकारात्मक असरका बारेमा जनचेतना फैलाउनु पर्छ।
भेरी गुड, कस्तो राम्रो पढ्नुभयो मेरो छोरीले, कति धेरै कुराहरू जान्नुभयो, धेरै कुराहरू जान्नुभयो। ल बाई गर्दैछु,
बाई बाई गाइस, सब्सक्राइब गरिदिनु होला,
नै अहिले पछि
मलाई माया गरिदिनु होला।
मलाई माया गरिदिनु होला। आज होली खेलेर आएको, खुट्टा धोइरह त्यसको कुरा थिएँ।
बन्द नगर्नुहोस् है।
रमाइलो भयो आज होली। हजुरको होली कस्तो भयो?
हाम्रो राम्रो।
राम्रो। तपाईँ खुट्टा दुखिरहनु भएको छ? ओ म खोइ कुन खुट्टा? यही दुइटै दुखिला हो बाबुको। यहाँ मेरो बुनु
त्यो भन्दा चाहिँ यो दुखिरह मेरो
खुट्टा, बाबुको चाहिँ तल, बुनुको चाहिँ माथि।
खेत।
फिनिस्ड। ल बाई बाई।
Bye bye. सबै सिद्धियो मेरो, दुईटाको मात्रै छ।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, माया गर्ने होला।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। Bye bye guys,
1000 बनाइदिनु होला, 2000 बनाइदिनु होला है।
हस्, ओके, बाई बाई।
3000, 3000, 4000,
bye
1 million भनिसक्यो न, 1 million,
5000 है। 1 million है,
1 million, 1 million.
1 million बनाइदिनु ल, 1 मिलियन है,
हस्,
1 million.
Bye bye,
Bye bye.
bye.
bye bye my son, my daughter.
हजुर कहाँ?